Hello guys, good morning, good morning. Beni बजारदेखि तपाईँहरूलाई गुड मर्निङ। यो चाहिँ म्याग्दीको घुमन्ते युट्युब च्यानल हो। तपाईँहरूलाई पनि स्वागत छ। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला। धन्यवाद, धन्यवाद। अनि यो चाहिँ यो दृश्य देखिने चाहिँ बेनी बजारको सङ्गम, काली र म्याग्दीको सङ्गम हो। हेर्दै जानुहोला तपाईँहरू पनि काली गण्डकीको दृश्य, म्याग्दी खोलाको दृश्य म आज चाहिँ त्यो देखाउन जाँदैछु। धन्यवाद। हेर्नुहोस्, बेनी बजारको वरपरको दृश्य हो। आज बिहानको दृश्य। कुहिरो लागेको छ, पानी परिरहेको छ। तल काली र म्याग्दी सलललल गुनगुनाइरहेको छ। पारिबेनी हो यो त्यो देखिने। अहिले चाहिँ म बेनी बजारको देखि माथि उकालोमा, अठुङ्गेको उकालोमा आइरहेको छु। तर आज पानी परिरहेको छ, फाटोफुट्टो, धेरै त होइन, हल्का पानी परिरहेको छ। तर पनि स्वास्थ्यलाई ध्यान राखेर बिहान हिँड्दामा राम्रो हुन्छ भन्ने चाहिँ सुन्नमा सबैजनालाई थाहा होला। अनि त्यस कारणले गर्दाखेरि म हिँड्दैछु। बेनी बजारदेखि माथिको दृश्य हो। तल बाटो पनि उकालो छ, तर स्वास्थ्यको लागि उकालो हिँड्दा पनि चाहिँ फोक्साको परीक्षण हुन्छ। फोक्सा कतिको छ, बलियो छ भन्ने र यो उकालोमा हिँडेपछि परीक्षण हुन्छ। अनि बिहान हिँड्नलाई चाहिँ खुब मजा लाग्छ मलाई पनि, र स्वास्थ्यको लागि पनि यो उकालो हिँड्नलाई मलाई मजा लाग्छ। म हल्का अठुङ्गेको उकालोमा आइपुगेको छु, आउँदैछु। कतिपय साथीहरू विदेश हुनुहुन्छ होला। यो बेनीदेखि माथिको उकालो, हुलाक चोकदेखि माथि अठुङ्गे हुँदै बाँसबोट, पुरन्डी अनि पुलाचौर, पुलाचौर हुँदै चिप्लेटी, चिप्लेटी पहिरो, डरुवा हुँदै पूर्णगाउँ हुँदै कुहु हिँडिरहेको साथीहरूलाई हल्का याद आउला। यो उकालो अहिले यस्तो खट्किला बनाएको छ। पहिले पहिले लाउरेहरू हाजिरमा जाँदाखेरि यहाँबाट गलेश्वरको मन्दिर देखिन्थ्यो। अनि गलेश्वर शिवजीलाई माला चढाएर जाने चौतारा यो पनि हो। अहिले चाहिँ अठुङ्गेको के अरे पुरानो मान्छेहरूले चिन्दाखेरि अठुङ्गेको एउटा चौतारीमा एउटा बुढो आँपको बुट्टा थियो। त्यहाँनिर चाहिँ अहिले मोटर बाटोको घुम्ती छ। तपाईँहरूलाई म त्यो घुम्तीसम्म आइपुगेको छु, आउँदैछु। अहिलेको युवाहरूलाई त थाहै छ, यो बाटो चाहिँ पुग्ने बेलामा यो कसैले यो चौतारी र बस्ने ठाउँ बनाइदिएको छ। यो चाहिँ धर्मको लागि बनाइदिएको। यो चाहिँ हेर्नुहोस्, चौतारी पनि धर्म कर्म पनि गर्नुपर्दो रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँको छोरा बुहारी सबैलाई। माथि अठुङ्गेको लास्ट उकालोसम्म आइपुगेको छु। बिहानको 5:30 भइसक्यो। उकालो हुँदै आज म सधैँ चाहिँ आइरहेको छु। महिना 32को छ भने 25 दिन चाहिँ म सधैँ यो बाटो आउने, यसमा हल्का एक्सर्साइज गर्ने गर्छु। यो चाहिँ झी कोटगाउँ, पार्लेखेत, वाखेत अनि यता पूर्णगाउँ, डौरुवा, पुलाचौरबाट आउने यो बाटो हो। यहाँ चाहिँ यो बाटो हुँदै यो हुँदै बेनी जाने बाटो हो। अब यहाँ बेनी जानलाई यहाँबाट 2 किलोमिटर छ साथी हो। अनि आज मौसमले चाहिँ अलि साथ दिएको छैन, त्यही पनि यसो बर्खा मासको साउनको आज 4-5 गतिको दृश्य हो। यो बाटो जानुपर्ने। कहाँ जाने हो?
हजुर,
कहाँ जाने?
घाँस काट्न जाने।
घाँस काट्ने आज भाइ गएन, यो बाटो जानुपर्ने भयो क्या। यो बाटो गएर क्याम्पस चोकमा निकाल्नु पऱ्यो। यो बाटो भएर अहिले चाहिँ 5:54 भएको छ। 5:54, म चाहिँ 5:15तिर हिँड्ने होला। बाटो पनि चिप्लो चिप्लो रहेछ यसमा। यो चाहिँ भिडियो पनि भर्खर भर्खर हाल्दैछु। नेचुरली यो बाटो अनि वन पनि नेचुरल हो। यो अहिले चाहिँ हाम्रो साउनको टाइममा यस्तो हुन्छ नेपालमा, हरियाली, पानी पर्ने, रमाइलो हुन्छ। अब यहाँ माथिबाट हल्का गोरेटो बाटो सकिसकेपछि यहाँसम्म चाहिँ यो वडा स्तरीय बाटो हो। यो उताको त सम्पन्न भएको छ, अब यो सुरु भयो। यहाँबाट तल क्याम्पस चोकसम्मै छ यो बाटो। तपाईँ मर्निङ वाक आउँदाखेरि यता क्याम्पस चोकबाट माथि आएर अठुङ्गेको माथि आएपछि चौतारी भेटिन्छ। त्यसपछि ओह्रालो आएपछि तल हुलाक चोक निस्किन सक्नुहुन्छ। म अहिले हुलाक चोकबाट आएको हो। हुलाक चोकबाट म क्याम्पस चोक हुँदै काली खोला हुँदै काली र म्याग्दीको दोभानमा पुग्ने विचार छ। हेर्दै जानुहोला। यहाँ पनि एक दुईवटा घर बनिरहेको छ। अनि योमा फेरि के भवन बनेको छ भने योगा भवन, योगा गर्ने भवन अरे। तलदेखि नि बेनी बजारको कालीपुल बस पार्क हो, पुरानो बजार, पिपल चोक दृश्य हो यो। आज चाहिँ कुहिरो लागेको छ, त्यही पनि कुहिरो लागे पनि मजा आएको छ मलाई हिँड्नलाई। हिँड्दा हल्का पसिना पनि आएको छ। आज पानीले गर्दाखेरि म चाहिँ रनिङ गर्ने विचारमा थिएँ। छाता ओर्नु पर्ने अनि रनिङ गर्दा अलि अप्ठ्यारो हुने कारणले गर्दाखेरि म चाहिँ यहाँ चाहिँ केरा पनि लगाएको रहेछ। केरा, यसमा मकै अनि कुबिन्डा पनि रहेछ। तपाईँहरूलाई म चाहिँ बिहानमा मर्निङ वाक हिँड्ने बाटो देखाएको छु। हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। म्याग्दीको घुमन्ते युट्युब च्यानललाई। यो पनि बेलको बुट्टा हो। लगभग बेलहरू सबै लोप हुँदैछन्। यसमा रहेछ बेल। आउँदै आउँदै बाटोमा चाहिँ यो हाम्रो यो दृश्य देखेको छु। यो घरको मान्छेहरू चाहिँ सुतिरहेका छन्। अगाडि मकै लगाएको छ। आनन्दसित सुतेको छन् यहाँ। लगभग मान्छे छैनन् होला जस्तो छ, सबैले कोठामा चाबी लगाएको छ। यो तल देखिने दृश्य चाहिँ बेनी बजार है। उतादेखि गलेश्वर पनि देखिँदो रहेछ। हेर्नुहोस्, एकछिनपछि म गलेश्वर पनि देखाउँछु है। यो बेनी बजारको दृश्य हो। यो खबरा पारी कुहिरो देखिने खबरा अनि पर्वत बेनी काली खोलाको दृश्य हेर्नुहोला तपाईँहरूले। यो बेनी बजारको तपाईँहरू आउनु भयो भने पोखरा हुँदै आउनुभयो भने, कुस्मा हुँदै आउनुभयो भने यो पुल टर्नुपर्छ। यो पुल यो यहाँ काली र काली खोलाको पुल हो। त्यो माथि देखिने चाहिँ पुरानो पुल पनि हो। यो पुरानो पुल यसकै नामबाट काली पुल रहेको। यो ठुलो पुल त पछि बनेको हो। अनि हेर्दै जानुहोला ल है, सबैले गलेश्वरको शिवजीको दर्शन गर्नुहोला। यसमा पर्छ गलेश्वर। यो गलेश्वरलाई शिवजीलाई दर्शन गर्नुहोला। यो साउन महिनाको दृश्य हो। म चाहिँ अहिले मर्निङ वाक गर्दै हिँड्दै क्रममा खिचिएको यो दृश्य हो बेनी बजारको। आज बिहानको 6 बजेको छ। म 5:15मा हिँडेको। हुलाक चोकदेखि माथि गएर अठुङ्गे हुँदै म अहिले क्याम्पस चोक झर्ने विचारमा छु। हेर्दै जानुहोला। म चाहिँ तल झर्दैछु। धन्यवाद। यो चाहिँ म्याग्दी जिल्लाको बहुमुखी क्याम्पस, एक मात्र सरकारी क्याम्पस चाहिँ यो हो। हेर्नुहोला। अब तल लाग्यो क्याम्पस चोक। यो क्याम्पस तलको चोक। यो चाहिँ पुरानो फिल्म हल हो, तर बन्द भएको स्थिति छ। म चाहिँ अहिले उता हस्पिटल चोकबाट तल आउँदैछु बसपार्क चोकतिर, बसपार्कतिर। हेर्दै जानु होला। यो जताततैबाट आएर यहाँ आउनुपर्छ, यहाँ आउनुपर्छ। त्यही भएर यो मुस्ताङ जाने बाटो पनि यही हो। गलेश्वर मुस्ताङ जाने बाटो छेउमा छु। यसमा चाहिँ तेल हाल्ने पम्प कारखाना हो यो। म चाहिँ बौरोको पुरानो पुल टरेर अहिले बेली ब्रिज हालेको छ नयाँ, त्यस काटेर आउने विचारमा छु। म चाहिँ यो गलेश्वर मुस्ताङ जाने बाटोबाट अब म दायाँतिर एउटा सानो कच्ची पुल छ। यो चाहिँ बौर पर्वत बौर जाने पुल हो, काली खोलाको पुल। खोला पनि बढेको छ, काली खोला। त्यही पनि त्यति बढेको रहेनछ यहाँ, त्यति बढेको त छैन। काली खोला चाहिँ एकदम फुलेर आएको छ। त्यही पनि यो धेरै बढेको होइन, ढुङ्गाहरू देखिएको छ।
बेली ब्रिज अहिले नयाँ हालेको बेली ब्रिज हो। त्यसबाट मोटर गाडी चल्छ, यो बाटो मान्छे हिँड्ने बाटो हो। यो काली खोलाको दृश्य है, यो काली खोला बौरो बजार हो। यो पुल तरेर यताबाट जाने। म चाहिँ तलतिर लागेँ। यो बाटो भएर कच्ची पुल तरेर आएपछि म फेरि यो बेली ब्रिज अहिले नयाँ हालेको छ, बेली ब्रिज तर्दैछु। आजको मर्निङ वाक चाहिँ मजा आयो, रमाइलो पनि भएको छ। हेर्नुहोस्, यो बेली ब्रिज हो, पर्वत बेनी होइन, यो चाहिँ बौर, पर्वत बौर जाने चढ्ने बाटो। म माथि यो डाँडाबाट तल झरेको अठुङ्गेबाट हुलाक चोक हुँदै ए माथि गएर माथिबाट अठुङ्गे हुँदै क्याम्पस चोक, क्याम्पस चोक हुँदै म अहिले पर्वत बौरोमा छु। पर्वत बौरोबाट म यो पुरानो पुल झलुङ्गे पुल तरेर, झलुङ्गे पुल तरेर अनि यो पुल, त्यो बेली ब्रिज पुल तरेर हुँदै काली पुल हुँदै म म्याग्दी कालीको सङ्गम दोबिल्नासम्मको तपाईँहरूलाई दृश्य देखाउनेछु। म चाहिँ चढेँ है फेरि काली खोला झलुङ्गे पुल तरेपछि त्यो पुल तरेपछि म फेरि यो बेली ब्रिज तरेर फेरि म्याग्दी जिल्लै आउँदैछु। हेर्नु साथी हो, हो सबै साथीहरू मर्निङ वाक हिँड्नलाई तयार छन्। Good morning, good morning, good morning है, गुड मर्निङ, गुड मर्निङ साथी हो। घुमिरहेको म फेरि बेनी म्याग्दी बेनी बजारको कालीपुलतिर सोझेको छु। हो, यो चाहिँ तेल पम्प है, सबैलाई थाहा होला। अब म चाहिँ बेनीको बस पार्क कालीपुल जाँदैछु। बेनी बजारको यो बस पार्क हो। यो बस पार्कबाट मुस्ताङ कोरोला जाने बाटो धुलीश्वर। सबैलाई धन्यवाद छ अरे यात्रा। यो चाहिँ बेनी बजारको बस पार्क, कालीपुल बस पार्क। यहाँ हुँदै मुस्ताङ हुँदै जाने, मुस्ताङ जानलाई यो बाटो हो। म चाहिँ अब पुरानो कालीपुल पुल चढ्न जानलाई जाँदैछु। पुरानो पुल, पुरानो पुलमा पहिले पहिले तरेकोलाई थाहा होला। म्याग्दी जिल्लाको एक मात्र स्वास्थ्य जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र हो, कालीपुलमा पर्छ यो बजार है। कालीपुलको मान्यको पुरानो बजार अहिले चाहिँ सुनसान छ, तर बिहान भएर होला। यो लास्टमा गइपुगेपछि पुरानो पुल आउँदैछ, हेर्दै जानु होला। ल हेर्नु साथी हो, यो पुरानो कालीपुलको बजारको दृश्य हेर्नु होला। आनन्द छ, सुनसान छ। बिहानको 6:30 बज्यो। यो चाहिँ जमानाको पुरानो पुल, यो सबभन्दा म्याग्दी जिल्लाको पुरानो पुल। यो म्याग्दी जिल्लामा सुरुमा भएको पुल हो यो। अहिले चाहिँ ए अहिलेसम्म राम्रै छ काली खोलाको काली पुल। यसको सँगसँगै चाहिँ पक्की पुल पनि छ यहाँ। पोखरा हुँदै जोमसोम जाने यो पुल हो। आज बेनी बजारको दृश्य चाहिँ एकदम आनन्दमय छ, चिसो कुहिरो लागेको छ, आनन्द छ। यो काली पुल, क्याम्पस चोक, काली पुल, हस्पिटल चोक सबै हुँदै म काली पुल अहिले यहाँ आइपुगेको छु। हेर्दै जानु होला, धन्यवाद। यो घर हो पहिले जमानामा साहुहरूको घर हो यो। यो घरमा एकदम धनी साहुहरू। यो हाम्रो सबै अब साहुको घर हो यो। अहिले चाहिँ साहुहरू कता कता गए थाहा छैन। यो काली पुलको दृश्य है, काली पुलको दृश्य म एकचोटि फेरि देखाउन चाहन्छु। काली पुलको यो पुरानो पुरानो घरहरू अहिले चाहिँ जीर्ण अवस्थामा छन्। यहाँ पहिले पहिलेको साहुहरू सबै कता विस्थापित भए। ल हाम्रो डलबहादुर सर आउँदै हुनुहुन्छ है पर्वतबाट। डलबहादुर सर आउँदै हुनुहुन्छ पर्वतबाट। काली पुल तरेर मर्निङ वाक हिँड्नुभयो होला। यो काली पुलको पुल तर्नेवाला तर्दैछु। ल good morning, good morning.
Good morning.
Morning walk हिँड्नुभयो?
कति बसिरहेको भनेर हेला पानी आइसक्यो अरे।
ए म नि यसो घुमेको क्या। ए धन्यवाद। म यतातिर लागेँ क्या। काली पुलको पुल तर्दैछु। तपाईँहरूलाई अहिले यसको निर्माण मिति पनि देखाउँदैछु। हेर्नुहोस्, हेर्दै जानु होला। यो काली पुलको दृश्य हो, काली खोला। यो मुस्ताङ जिल्लाबाट आएको यो काली खोला। यो पक्की पुल पोखरा हुँदै चाइना कोरला जाने बाटोको पुल हो यो। यो काली खोला। अहिले चाहिँ म यो पुल तरेर पर्वत जिल्लामा प्रवेश गर्दैछु। म्याग्दी जिल्लाको मान्छे। हाम्रो म्याग्दी र पर्वत सिमाना भएको कारणले गर्दा हामी एकछिनमा पर्वत एकछिनमा म्याग्दी गरिन्छ। यो चाहिँ पहिले यो बाटो बौर पर्वत बौर जाने बाटो थियो, तर पोहोर खोलाले खाएको कारणले गर्दाखेरि बेली ब्रिज हालेको पारी उताबाट माथिबाट जानुपर्छ। हस्, धन्यवाद। यो माथिबाट आएको है, म माथि डाँडाबाट आएको म यो। अहिले काली पुलको पारिपट्टि आइपुगेको छु। यो पुलको निर्माण भएको रहेछ 1947मा, युएसए, मेड इन युएसए रे। त्यति बेला जमाना पनि अमेरिकाबाट आएको यो पुल। हेर्नुहोस् अहिलेसम्म छ। अहिले 2024। अहिले यो काली पुलको दृश्य हो है। काली खोला चाहिँ बढेर धेरै बढेको त छैन, ठिकै ठिकै छ, तर नयाँ मान्छेले देख्दाखेरि बढेको देखिन्छ। यो काली पुल बेनी बजारको दृश्य हो। यो पोखराबाट कोरला नाका जाने पुलको दृश्य हो यो। म वारी पर्वत बिनी आएको छु। यो काली पुलको पुल हो। यो चाहिँ पोखरा हुँदै कोरला नाका जाने पुल हो। यो बेनी प्रवेशद्वार।
पुल झलुङ्गे पहिलेको पुरानो पुल यहाँ माथि छ। यो चाहिँ मङ्का खोलाको भवन हो। यो मङ्का खोलाको चाहिँ अहिले नयाँ निर्माण भएको यो मङ्का खोला नेवारहरूको यो भवन हो। अनि त्यस पछाडि यो चाहिँ पर्वत बेनी पुरानो पुल हो। यो हाम्रो 40-41 सालमा हालेको यो झलुङ्गे पुल, म्याग्दी खोला दोभान, म्याग्दी खोला, काली खोला। चाहिँ हेलिप्याड बस्ती बनाएको हो, हेलिप्याड बस्ने ठाउँ। यो चाहिँ काली खोला र म्याग्दी खोलाको दोभान, बेनी बजारको दोभान हो यो। यताबाट काली खोला आउँछ भने, यताबाट काली खोला आउँछ भने यताबाट आउँछ म्याग्दी खोला, म्याग्दी खोला यताबाट आउँछ। काली खोला र म्याग्दी खोलाको दोभान बेनी बजार काली गण्डकी र म्याग्दी खोलाको सङ्गम ठाउँ हो। अनि यसकै छेउछाउमा चाहिँ बेनी बजार पर्वत बेनी छ। यहाँ पर्वत बेनी, यो म्याग्दी बेनी, दाउराको व्यवस्था पनि छ है यहाँ साथीहरू। दाउराको व्यवस्था छ, बस्ने व्यवस्था छ। चाहिँ आइरहेको छ यो बागलुङ भएर, पोखरा बागलुङ भएर यो बेनी आउने यो बाटो हो। अहिलेसम्म चलेको छ, यहाँ कन्स्ट्रक्सन भइरहेको बाटो चलिरहेको छ। Hello, good morning, good morning सबैजनालाई गुड मर्निङ। सबै साथीभाइ सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। म यो म्याग्दीको घुमन्ते युट्युब च्यानलबाट च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला। म चाहिँ अहिले यो बेनी बजारको सङ्गम, यो काली खोला र म्याग्दी खोलाको सङ्गममा छु। तपाईँहरूलाई पनि अब यो काली खोला र उसको देखाउने जाँदैछु। हेर्दै जानुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद। सङ्गम यो म्याग्दी र बेनीको सङ्गमको बिचमा चाहिँ यसमा चाहिँ बस्ने मलामीहरू बस्ने र लास पोल्ने दाउरा उहाँ पाइन्छ। यहाँ चाहिँ तुलसी रोपिएको छ है, तुलसी रोपेको छ कसैले होला यो तुलसी रोपेको। म अहिले चाहिँ तपाईँहरूलाई सबै देखाइसकेँ खोलाको दृश्यहरू, काली र म्याग्दीको दोभान पनि देखाइसकेँ। अब चाहिँ म घरतिर फर्किँदैछु, हेरिदिनु होला। म चाहिँ अहिले म्याग्दी खोला र काली खोलादेखि माथि आउँदैछु। अहिले चाहिँ यो बेनी बजारको खुल्ला मञ्चको दृश्य देखाउँदैछु तपाईँहरूलाई। हेर्नु होला, केटाकेटीहरूलाई जाडो पनि हुँदैन। यो हो बेनी बजारको टुटीखेल हो। अहिले चाहिँ बर्खा लागेको छ। हेलो, ओ आइए आइए, ओ भाइ साहब। मेरो जिग्री दोस्रो नि त्यहाँ रहेछ है दिलमा। एउटा चाहिँ डम्मरा छ, अनि डम्मरादेखि तल आएपछि बुद्ध बोर्डिङ जानेमा एउटा छ, एउटा मङ्गलाघाटमा छ। ओ नाइट बस आयो, जलजला यातायात काठमाडौँबाट आएको होला। एउटा मङ्गलाघाटमा छ यो, एउटा यो यहाँ छ, अनि एउटा पर्वत बेनी जाने पुल छ, अनि माथि चाहिँ बौरो जाने पुल छ है एउटा। टाइममा आउनु है दुटोला। म चाहिँ अहिले चाहिँ मेरो घरतिर आइपुगेको छु। हो, 5 बजे हिँडेको, र अहिले चाहिँ 7:30 भइसकेछ, 7:30 भइसकेछ। म चाहिँ अहिले हाम्रो टोलको यो म्याग्दी चोकमा आएको छु। हेर्नुहोस्। हाम्रो चोक आइपुग्यो। चाहिँ मेरो घरदेखि अगाडिको चोक हो यो। यो चोक इन्डियन टोल है। म चाहिँ मेरो घरतिर लागेँ। इन्डियन टोल हो यो। यो मेरो घरको टोल हेरिदिनु होला। धागे जस्तो डोकोमा के लिएर आएछ? निकै के ल्याए जस्तो लाग्यो। हँ? बल्ल आएको क्या म। मेरो चाहिँ म अहिले हाम्रो घरतिर पसेँ है साथी हो। धन्यवाद।